In this video we are going to discuss regarding the hepatitis E भाइरसको बारेमा एन्ड यसको म्यानेजमेन्ट कसरी गर्ने अनि हेपाटाइटिस ईले गर्दाखेरि कसरी हाम्रो हेपाटाइटिस ई भएपछि हामी कसरी म्यानेज गर्न सकिन्छौँ क्लिनिकली हामी गएर छौँ डिस्कस गर्न म्यानेजमेन्ट अफ हेपाटाइटिस। पहिला हामी हेपाटाइटिस भाइरसको बारेमा बुझ्छौँ, हेपाटाइटिस ई भाइरसको बारेमा स्पेसिफिकली हामी के को बारेमा हेपाटाइटिस ईको बारेमा डिस्कस गर्छौँ यो भिडियोमा। सो इन्ट्रोडक्सनमा हामी के हेपाटाइटिस ई भनेको कस्तो भाइरस हो? Single stranded positive sense RNA virus हो जुन हर्पी ग्रुपबाट पर्छ, हर्पिभिरिडियाई फ्यामिलीबाट पर्छ। त्यसपछि हाम्रो के हुन्छ एभरेज यसको इन्क्युबेसन पिरियड हेऱ्यो भने 5 to 6 week हो or 4 to 8 week, some books refer to 4 to 8 actually भन्दाखेरि 5 to 6 week हो। त्यसपछि हेऱ्यो भने मोस्ट केसेस प्रेजेन्ट हाम्रो के हुन्छ सेल्फ लिमिटिङ एक्युट हेपाटाइटिस हुन्छ। अनि मेनली के हुन्छ कि यो एकचोटि लागेपछि आफै यो रिजल्भ हुने खालको यो भाइरसले गर्दाखेरि हेपाटाइटिस हो अनि आफै सेल्फ लिमिटिङ हो, आफै यसमा खासै केही मेडिकेसन पर्दैन। तर सम पिपल मतलब के हुन्छ केही पर्सेन्टेजमा जस्तै एभ्री इयर ग्लोबली हाम्रो 20 मिलियन केस देखिन्छ एनुअली, के हुन्छ 20 मिलियन केस देखिन्छ। तर त्यसको केही पर्सेन्टेज लाइक 30% पेसेन्ट 30 सरी 15% हाम्रो 15% जति पेसेन्टमा हाम्रो 3 मिलियन पेसेन्ट सिम्टम्स देखिन्छ। अनि मोस्ट कमन कज हाम्रो हेपाटाइटिस के हुन्छ यो कज हो के हो एक्युट भाइरल हेपाटाइटिसको हेपाटाइटिस ई जुन छ नि मोस्ट कमन कज हो जुन चाहिँ मेनली हाम्रो यो साउथ एसियन जस्तै इन्डिया नेपालमा देखिन्छ यस्तो कन्डिसनमा। त्यसपछि यसको मोड अफ ट्रान्समिसन हेऱ्यो भने कस्तो हुन्छ फेको रुट हो, कन्टामिनेटेड फुड छ वाटर छ भने हाम्रो ट्रान्समिट हुन्छ। अनि के हुन्छ कि यसमा यो वाटर बर्न इन्फेक्सन हो हेपाटाइटिस। वाटर बर्नमा हाम्रो दुई किसिमको हुन्छ, genotype 1 genotype 2, HEV 1 HEV genotype 1 genotype 2। तर जुनोटिक ट्रान्समिटर लाइक हाम्रो के हुन्छ कि स्वाइन फ्लूको थ्रु, सेलफिसको थ्रु, हाम्रो अन्डरकुक्ड मिटको थ्रु हाम्रो ट्रान्समिट हुन भनेको HEV genotype 3 and 4 हो। एन्ड अर्को भनेको हाम्रो ब्लड ट्रान्समिसनको थ्रु हाम्रो ट्रान्समिट हुन्छ। त्यसपछि के छ कि हाम्रो ट्रान्समिसन यसको हेऱ्यो भने पेरिनेटल ट्रान्समिसन पनि हुन्छ, मदर टु चाइल्डमा जान्छ। त्यसपछि पेरिनेटल। त्यसपछि हाम्रो के छ transmission in the breast milk फिडिङबाट हाम्रो जान्छ, यो सर्छ। त्यसपछि हाम्रो अनक्लियरबाट के हुन्छ यो ब्रेस्ट मिल्कबाट यो अनक्लियर छ तर not suggested to the breast feed, मतलब यदि मदरमा छ भने त्यसमा ब्रेस्ट फिडको अलिक कम चान्स हुन्छ गराउने। अब एक्युट हेपाटाइटिस ई हेऱ्यो भने जेनरली के हुन्छ सेल्फ लिमिटिङ एक्युट भाइरल हो। यो के हुन्छ कि रेयरली यो 1 to 2% मात्र पेसेन्टमा हाम्रो एक्युट हेपाटिक फेलर गराउँछ। आफै इन्फेक्सन आएर आफै ठिक हुने हो यो। तर के हुन्छ कि कुन 1 to 2% पेसेन्टमा हाम्रो एक्युट हेपाटिक फेलर गराउँछ। अर्को भनेको यसको क्लिनिकल फिचर हेऱ्यो भने मेनली असिम्टोमेटिक हुन्छ तर माइल्ड सिम्टोमेटिक हुन्छ। जस्तै हाम्रो मेजोरिटी जस्तै के हुन्छ कि त्यसमा फिभर आउने, ऱ्यासेज आउने भइहाल्छ। त्यसपछि के छ कि डेभलपमेन्ट हेऱ्यो भने development of symptoms depend on the age, prior HEV एक्सपोजरसँग छ भने। त्यसपछि initial phase of the mild फिभरमा हेऱ्यो भने माइल्ड फिभर, रिड्युस हेपाटाइटिस, त्यसपछि nausea, vomiting lasting for the few डेजसम्म हुनसक्छ, एब्डोमिनल पेन। त्यसपछि जन्डिस, यो केस यसले के गराउँछ jaundice, dark urine or pale stool गराउँछ इन नेक्स्ट फेज। त्यसपछि स्लाइटली इन्लार्ज अर हेपाटोमेगाली गराउन सक्छ, enlargement of the liver, tender के भन्छ टेन्डर लिभर गराउन सक्छ। त्यसपछि हाम्रो यसको लेस कमन के हुन्छ, यस लेस कमन के हुन्छ डायरिया, अल्थ्राजिया एन्ड प्रुराइटिस जस्तो सिम्टम्स, युर्टिकारियल ऱ्यासेजहरू देखाउने चान्स कम हुन्छ। These are the some symptoms. And अब एक्युट हेपाटाइटिस ईले गर्दाखेरि कम्प्लिकेसन के के हुनसक्छ? एक्युट हेपाटिक फेलर हुनसक्छ, मोस्ट कमन इन प्रेग्नेन्टमा हुन्छ। त्यसपछि malnourished with pre existing liver disease छ भने, लिभर डिजिजको पेसेन्ट छ भने त्यसमा मालनरिस्ड अर के हुन्छ malnourished or with the pre existing liver disease छ भने त्यसमा हाम्रो एक्युट हेपाटिक फेलर गराउन सक्छ। अर्को भनेको क्रोनिक कोलेस्ट्याटिक हेपाटाइटिस पनि गराउँछ। त्यसपछि हाम्रो भनेको क्रोनिक हेपाटाइटिस ई, जस्तै इम्युनो कम्प्रोमाइज पेसेन्ट छ भने त्यसमा हाम्रो क्रोनिक हेपाटाइटिस पनि गराउन सक्छ हेपाटाइटिस ईले। एन्ड क्रोनिक हेपाटाइटिस ईले क्रोनिक हेपाटाइटिस ई भनेको कस्तो हो कि इम्युनो कम्प्रोमाइज पेसेन्ट छ भने त्यसमा हाम्रो मेनली क्रोनिक हेपाटाइटिस ई हुन्छ। डिटेक्ट हाम्रो के हुन्छ कि HEV RNA in सेरममा देख्न सकिन्छ अथवा स्टुलमा फर मोर देन हाम्रो मोर देन कति 6 मन्थ छ भने त्यसलाई क्रोनिक भन्छ। त्यसपछि HIV infection patient छ अथवा following solid organ or bone marrow transplantation भएछ भने त्यसपछि के हुन्छ कि यो जेनोटाइप 3 एन्ड जेनोटाइप 4मा हाम्रो मेनली क्रोनिक हेपाटाइटिस ई हुन्छ यस्तो पेसेन्टमा। अनि के हुन्छ यो हाम्रो ट्रान्सप्लान्ट रिसेप्सन छ भने त्यसमा जेनोटाइप 4ले हुने म्याक्सिमम चान्स हुन्छ।
अब हेपाटाइटिस ड्युरिङ the pregnancy हेऱ्यो भने यो ऱ्यापिड प्रोग्रेसन हुन्छ। कस्तो हुन्छ यसमा? फल्मिनेन्ट हेपाटिक फेलर गर्न सक्छ, इन्सेफालोप्याथी हुन्छ, त्यसपछि कोगुलोप्याथी हुन्छ, त्यसपछि हाम्रो हाइपोग्लाइसेमिया हुन्छ। अब यो भएपछि एक्युट हेपाटिक फेलर भयो। त्यसपछि कमन प्रेग्नेन्सीमा थर्ड ट्राइमेस्टरमा मेनली हुने हो। त्यसपछि के हुन्छ कि मोर्टालिटी रेटको 15 to 25% of पेसेन्टमा हुन्छ। मोर्टालिटी रेट कति हुन्छ? 15 to 25% हुन्छ। त्यसपछि इफेक्ट प्रेग्नेन्सीमा के गर्छ कि increase risk of abortion, preterm labor, still birth or हाम्रो के गर्छ कि फेटल डेथ गराउन सक्छ। इन्क्रिज इन्सिडेन्सलाई के गराउँछ? इन्सिडेन्स अफ के को? प्राइमरी पल्मोनरी हाइपरटेन्सन गराउन सक्छ। त्यसपछि हेमोरेजिक मेनिफेस्टेसनलाई कोगुलोप्याथी भएर। त्यसपछि हाम्रो के छ कि के भन्छ हाम्रो हेपाटिक कोमा गराउन सक्छ, हेपाटिक कोमा। अब इन्भेस्टिगेसनमा हामी के के गर्न सक्छौँ त? एलएफटी गर्न सक्छौँ। एलएफटीमा हाम्रो के हुन्छ कि के देखिन्छ कि इन्क्रिज सेरम बिलिरुबिन हुन्छ, बढेको हुन्छ। त्यसपछि एएसटी, एएलटी हाम्रो हेर्न सकिन्छ, बढेको हुन्छ। त्यसपछि भाइरल हाम्रो सेरोलोजीमा हेऱ्यो भने सेरोलोजीमा के हुन्छ? इनिसियल टेस्ट हाम्रो EIA, IgM, anti HEV antibody भयो, जुन चाहिँ हाम्रो के हुन्छ कि एक्युटमा हुन्छ, suggestive for recent or acute। त्यसपछि के छ कि हाम्रो कन्फर्मेटिभ टेस्टमा के हेर्न सकिन्छ कि आफ्टर इनिसियल टेस्टिङ पोजिटिभ छ भने evidence of rising anti HEV IgG titer गर्न सकिन्छ, जसले गर्दाखेरि के हुन्छ कि फाइभ फोल्डभन्दा बढी छ over the 2 weeks or detect हाम्रो के हुन्छ कि HEV RNA in serum or स्टुलमा छ भने हाम्रो कन्फर्म हुन्छ। कन्फर्मेटिभ टेस्टको लागि युज गरिन्छ। कन्फर्मेटिभ टेस्टमा के गर्न सकिन्छ? त्यो एउटा एन्टी HEV IgG titer गर्न सकिन्छ फाइभ फोल्डभन्दा बढी छ भने विदिन 2 विक्समा, ओभर 2 विक्समा। त्यसपछि डिटेक्ट हाम्रो HEV RNA serum or antibody स्टुलमा देखाएको छ भने कन्फर्मेसन हुन्छ। त्यसपछि initial EIA testing is negative छ भने high suspicious HEV infection, but repeat the test गर्न सकिन्छ। अर हाम्रो के हुन्छ कि HEV RNA एसे पनि गर्न सकिन्छ। अर्को भनेको हो रिभर्स ट्रान्सक्रिप्टेज पोलिमरेज चेन रिएक्सनबाट हाम्रो RTPCR to detect the hepatitis E virus RNA in blood स्टुलमा गर्न सकिन्छ। युएसजी गर्न सकिन्छ, लिभरमा कस्तो कन्डिसन छ भनेर, लिभरको पेरेन्काइमल कन्डिसन कस्तो छ। त्यसपछि हाम्रो लिभर बायोप्सी गरेर कतिको इन्भल्भमेन्ट छ भनेर थाहा पाउन सकिन्छ। अब इन्भेस्टिगेसन अनुसार हाम्रो के हुन्छ कि इनिसियल टाइटर गऱ्यो भने विक पर एक्सपोजर हाम्रो अब के हुन्छ कि एएलटी भनेको इनिसियली स्लो प्रोग्रेस इन्क्रिजिङ हुन्छ, तर आफ्टर the 4 week यो ऱ्यापिडली इन्क्रिज हुन्छ एन्ड सेभेन्थ विकपछि यो डाउनफलमा, सेभेन्थ विकपछि हाम्रो डाउनफलमा जान्छ। त्यस्तै हाम्रो सेरम भाइरस इन स्टुलमा हेऱ्यो भने कन्सटेन्ट फेजमा हुन्छ। कुन विकमा आउँछ? 3 विक, थर्ड विकमा आउँछ एन्ड थर्ड विकमा आएर हाम्रो यो 7 8 विकसम्म, 7 विकसम्म, 7 विकको पछिसम्म हाम्रो रहन्छ। त्यसपछि अर्को भनेको सिम्टम्स भनेको हाम्रो मेनली आउनु भनेको फिफ्थ विक टु र 9 विकको बिचमा हुन्छ, 8 विकमा। अब यसमा हामी हेऱ्यो भने आइजिएम एन्टिबडी हाम्रो इनिसियली आउँछ, इनिसियली थर्ड विकमा आउन थाल्छ एन्ड हाम्रो पिकमा जान्छ फिफ्थ विकमा एन्ड डाउनफल इन नाइन्थ विकपछि हुन्छ। तर हाम्रो के हुन्छ कि यो आइजिजी एन्टी एचइभी जुन छ नि, त्यो चाहिँ के हुन्छ कि इनिसियल्ली थर्ड विकपछि आउन थाल्छ, तर पिकमा यो पछितिर जान्छ, कन्सटेन्ट फेजमा जान्छ हाम्रो इन्क्रिजिङ। अब 12 विक, 13 पछि पनि हाम्रो यो कन्सटेन्ट भएर बस्छ। This is the investigation result of against the HEV। अब म्यानेजमेन्टमा के गर्न सकिन्छ? Depend on the immune state or the stage of the disease। Acute hepatitis छ भने सेल्फ लिमिटिङ हो, सिम्टोमेटिक ट्रिटमेन्ट गरिन्छ। सिम्टोमेटिक ट्रिटमेन्ट के पर्छ? जस्तै इन्सेफालोप्याथी छ भने म्यानेजमेन्ट इन्सेफालोप्याथी, त्यसपछि कोगुलोप्याथी छ भने म्यानेजमेन्ट कोगुलोप्याथी। त्यसपछि patient with the acute HEV infection with who develop the fulminant hepatic failure छ भने त्यसलाई हेपाटिक म्यानेजमेन्ट गरेर हाम्रो के हुन्छ, लिभर ट्रान्सप्लान्ट गर्नु पऱ्यो। त्यसपछि क्रोनिक हेपाटाइटिस छ भने स्टप इम्युनोसप्रेसिभ थेरापी गर्नु पऱ्यो। त्यसपछि 12th week of the ribavirin हाम्रो 12th विकसम्म कतिको 6 to 1000 mg BD दिनु पऱ्यो। त्यसपछि डिभाइड इन टु डोज गरेर हाम्रो 15 mg 15 mg गरेर दिनु, 15 अर हाम्रो के हुन्छ, 15 mg पर केजी पेसेन्टको वेट अनुसार दिनु पऱ्यो। त्यसपछि सोफोसबुभिर अर इन्टरफेरोन अल्फा यदि यो केस ट्रिटमेन्ट फेलर छ भने इन the रिबाभिरिन। अब अर्को भनेको क्रोनिक हेपाटाइटिस छ, त्यसको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ? क्रोनिक हेपाटाइटिस छ भने when the patient on immunosuppression छ भने रिड्युस the इम्युनोसप्रेसन प्रिस्क्राइब्ड। पहिला हामीले यो घटाउनु पऱ्यो। के गराउनु पऱ्यो? घटाउनु पऱ्यो। इम्युनोसप्रेसन ड्रग छ भने त्यसलाई घटाउनु पऱ्यो, जसले इम्युनिटी इन्क्रिज हुन्छ। त्यसपछि रिचेक, हाम्रो रिचेक के गर्नु पऱ्यो? एचइभी आरएनए स्टुलमा छ कि नै, सेरममा छ कि नै एभ्री 12th विकमा। त्यसपछि एब्सेन्ट छ भने after to check, no further monitoring। If it is the still found, then हामी के गर्नु पऱ्यो? Patient had receive the solid organ transplant and start ribavirin for 12 weeks। त्यसपछि हाम्रो check the antigen level after 12 weeks। यदि स्टिल प्रेजेन्ट छ भने initiate ribavirin 24 विकसम्म।
अब अर्को हाम्रो अल्गोरिदम हेरौँ न। एक्युट एचइभी इन्फेक्सन छ भने हाम्रो मोनिटर गर्नु पऱ्यो। के गर्नु पऱ्यो कि HCV RNA for 3 to 6 मन्थसम्म। त्यसपछि यो एचइभी क्लियरेन्स भयो भने ठिक छ, भएन भने क्रोनिक एचइभीमा गयो इन्फेक्सनमा। यसमा गयो भने हाम्रो इम्युनो सप्रेसन ड्रग हटाउनु पऱ्यो। यो घटाएपछि हामी मोनिटरिङ गर्नु पऱ्यो। के गर्नु पऱ्यो कि हाम्रो आरएनए भाइरल लोड 3 मन्थसम्म छ कि नै। यो घटाएपछि, रिड्युस गरेपछि इम्युनो सप्रेसन ड्रग, अब एचइभी क्लियर भयो भने ठिक छ, क्लियर भएन भने 3 मन्थसँग रिबाभिरिन मोनोथेरापी दिनु पऱ्यो। अब रिबाभिरिन दिएपछि हाम्रो क्लियर भयो भने ठिक छ, भएन भने 24 मन्थसम्म हाम्रो के गर्नु पऱ्यो? एक्सटेन्ड गरिदिनु पऱ्यो हाम्रो के चाहिँ रिबाभिरिन। अनि त्यसपछि हाम्रो के छ कि 6 मन्थ रिबाभिरिन अझै थप्नु पऱ्यो। त्यसपछि हाम्रो के छ, monotherapy or 3 month PEG INF 2A therapy only the liver transplant patient छ भने। This is the management of the hepatitis C। अब हामी म्यानेजमेन्ट प्रेग्नेन्सीमा गर्न गइरहेको छौँ। गर्न प्रेग्नेन्सीमा कस्तो म्यानेज गर्ने? रिबाभिरिन दिन मिल्दैन, किनभने कन्ट्राइन्डिकेसन छ, टेराटोजेनिसिटी हुन्छ यसमा।